भनेपछि यहाँ चाहिँ हेलिकप्टर बस्ने ठाउँ होइन? यो चाहिँ हेलिप्याड, हेलिकप्टर बस्ने ठाउँ भन्नु होइन? काठबाट निर्मित स्पेनिस बार लेखेको यहाँ देख्न सकिन्छ।
प्राकृतिक र रमणीय सकल परिवेशमा रिसोर्ट हिले त्रिशुले नजिकमा अवस्थित छ, जहाँबाट पूर्वी हिमालयका सुन्दर पहाडी दृश्यहरू देख्न सकिन्छ। होराइजन हिमालयन रेस्टुरेन्टका विस्तृत र विविध कोठाहरू विकल्पहरू के के छन् त? Executive suite room, honeymoon cottage, family cottage, deluxe room, single room, superior twin room आदि उपलब्ध रहेको छ। यहाँ सुविधा सम्पन्न कोठा र उपकरणहरू प्राय सबै कोठामा हिटर, कुलर, एचएनसी पानी, लिड टिभी, नास्ता, ब्रेकफास्ट, चिया, कफी लगायतका सुविधा पनि उपलब्ध रहेछ। खानापिना र रेस्टुरा बार सेवा, इन्डोर र आउटडोर रेस्टुरा साथै बाहिरी रेस्टुरेन्ट कम बार हिमालयन फ्लेभरको पनि सुविधा भएको पाइन्छ। कार पार्किङ र गाडी पार्किङको पनि सुविधा त्यहाँ भएको देखियो। यदि तपाईँ निजी वा सार्वजनिक सवारी साधनमा आउँदै हुनुहुन्छ भने पार्किङ सहज छ भने आउटडोर गतिविधि र पर्यटकीय प्याकेज, चिया बगान भ्रमण, पौधा जङ्गल पदयात्रा, फ्लोरा फौना वाक्स, नजिकका पर्यटकीय स्थानहरूको भ्रमण, छोटो ट्रेक वा वाकिङ आदिको पनि चाहिँ त्यहाँ उपलब्ध रहेको पाइन्छ।
जस्तै हामी चाहिँ अहिले यहाँ होराइजन होइन त, होराइजन हजुर रिसोर्ट आइसकेको छौँ।
रिसोर्ट होराइजन क्याम्पिङ रिसोर्ट।
यस रिसोर्टमा बेन्क्विट, ठुलो सभा हल, सभा हल स्थान, 300 जना भन्दा बढी क्षमताको बेन्क्विट हल पनि यहाँ रहेछ।
भनेपछि हाम्रो यहाँ रुमहरू चाहिँ कतिवटा छ?
सर 36वटा छ टोटल।
जम्मा 36वटा रुम छ। भनेपछि म्याक्सिमम प्राइस र मिनिमम प्राइस के पो छ भन्नु?
हाम्रो स्विट रुम छ, त्यसमा चाहिँ अब 8000 छ प्राइस त्यसको।
ए sweet room हजुर।
luxurious room sweet room छ, अनि हाम्रो डिलक्स रुम छ, अनि डिलक्स रुम छ, अनि अर्को ट्विन रुम छ, सिङ्गल रुम छ।
ए
डिलक्सको 5000 छ, अनि ट्विनको चाहिँ 4500 छ। अनि त्यसै गरी सिङ्गल रुममा चाहिँ अब एउटा बेड मात्रै हुन्छ, त्यसको प्राइस चाहिँ 3500 छ।
भनेपछि न्यूनतम चाहिँ कति पो छ हाम्रो रेट?
न्यूनतम त त्यही अब हजुरलाई ट्विन रुमको 45सम्म छ, दुईवटा बेड हुन्छ ट्विनमा चाहिँ।
ए यता चाहिँ तपाईँले क्याम्प फायर भन्नुभयो होइन?
यता हाम्रो क्याम्प फायर छ, चाहिँ अब क्याम्पिङहरू गर्नेहरूलाई यसो अब चिसो मौसम छ यहाँको, चिसो मौसममा यसो क्याम्पिङ गर्ने, ड्रिङ्क्सहरू गर्नेहरूलाई चाहिँ एकदम सुइटेबल रुम हो।
भनेपछि यो चाहिँ क्याम्प फायर भयो होइन त। जाडोको बेलामा चाहिँ यहाँ आगो बालेर सेकुवा सेकुवा पोलेर मनोरञ्जन गर्ने ठाउँ। यता चाहिँ हाम्रो सिटिङ रुम रहेछ होइन,
हजुर, यो चाहिँ बार हो, डेनिस बार।
डेनिस बार।
हजुर, यो चाहिँ डेनिस बार हो। यसमा चाहिँ अब उता चाहिँ हेलिप्याड हो।
ए यो चाहिँ हेलिप्याड। यहाँ मन्दिर पनि छ है क्या?
हजुर, मन्दिर पनि छ।
ए यो के पो भन्नु, डेनिस बार।
हजुर, यो बार हो,
ए यहाँ चाहिँ
चाहिँ बार हो। हजुरलाई अब ड्रिङ्क्सहरू गर्नेहरूलाई यो चाहिँ सुइटेबल
सबै काठबाट निर्मित रहेछ होइन, सबै यो बस्नेदेखि लिएर।
लगानी चाहिँ निकै ठुलो रहेछ यहाँनिर। ल दर्शक महानुभावहरू हेर्नुहोस्, काठबाट निर्मित स्पेनिस बार लेखेको यहाँ देख्न सकिन्छ। भनेपछि यो त ठुलो जग्गामा पो बनाइएको रहेछ नि। भवन कतिवटा हाम्रो यहाँ?
तल हल छ, ठुलो हल छ यहाँ तल चाहिँ, अब तलै गएर हेर्दा आउँछ।
भनेपछि अहिले स्टाफहरू बिदामा हुनुहुन्छ है क्या?
हजुर, अहिले स्टाफ अब तिहार लागेको छ, स्टाफहरू हुनुहुन्छ नहुने होइन, आधी स्टाफ चाहिँ यहाँ हुनुहुन्छ अनि आधी स्टाफ चाहिँ बिदामा जानुभएको छ।
ए भनेपछि यहाँ चाहिँ हेलिकप्टर बस्ने ठाउँ होइन? यो चाहिँ हेलिप्याड हेलिकप्टर बस्ने ठाउँ भन्नु होइन?
जसले ठुलो जमघट, समारोह वा ग्रुप बुकिङका लागि पनि उपयुक्त बनाउँछ। जाडोको बेला साथीहरूसँग क्याम्प फायर गर्न बार, डाइनिङ एरिया, साँझ वा रातमा खुल्ला हावामा बस्ने, खाने, क्याम्प फायर गर्ने पनि अति मजाको चाहिँ ठाउँ छ हैन। यहाँको सस्टेनेबल पर्यटन र अर्ग्यानिक खाने व्यवस्था पनि रहेको छ। रिसोर्ट पुग्न काठमाडौँ, विराटनगर, धरान, काकडभिट्टा आदि स्थानबाट हिलेका लागि बस गाडी पनि सुविधा छ भन्ने कुरा यहाँ जानकारी प्राप्त भएको छ।
हामी चाहिँ अहिले होराइजन रिसोर्टमा छौँ।
हिलेको उचाइ करिब 6500 फुट आसपास हो,
हिले देख्न सकिन्छ, चिया बगान देख्न सक्नुहुन्छ तपाईँहरूले।
जसले गर्दा गर्मीबाट राहत र हिमाली दृश्य हेर्न चाहिँ साह्रै मजा हुन्छ यहाँबाट। साथै रिसोर्ट वरिपरिका ठाउँमा चिया बगान नजिकका हिमाली दृश्यहरू, प्राकृतिक सांस्कृतिक गाउँहरू भ्रमणका लागि अवसरहरू पनि यहाँ पर्याप्त रहेको चाहिँ पाइन्छ।
यो चाहिँ स्मोकिङ रुम, यहीँनिर अब बस्यो स्मोकिङ रुम। अब
यस्तो डेकोरेसन छ, मान्छे छैन। यो यहाँको मात्रै होइन, यो राष्ट्रकै विडम्बना हो। फाइभ स्टार होटलमा त्यत्रो लगानी हुन्छ, छिरिक्क तपाईँको चाहिँ मान्छे छैन। लिनु पनि होइन।
यता चाहिँ डार्क आएछ, यता चाहिँ डार्क आएछ।
हजुर, ए ठिकै छ नि त,